हेलो गाइस, दर्शन नमस्ते, welcome to my YouTube channel. के छ, सन्चै आराममा हुनुहुन्छ होला? सो आज चाहिँ म अस्ति चाहिँ धेरै समयपछि चाहिँ म आज यो मुहार भन्ने ठाउँमा चाहिँ आएको छु, किनकि हामी यहाँदेखि त प्रत्येक दिन आइरहन्छौँ। म त प्रत्येक महिना, प्रत्येक सप्ताह चाहिँ आइरहन्छु, तर आज चाहिँ अलि भिन्नै खालको प्रस्तुति भोगेर आएका छौँ हामीहरू। आज विभिन्न खालेका यहाँभित्र कुना काप्चा रहेका सबै ठाउँहरूसँग चाहिँ हामी थोरै एकछिन। सो अहिले चाहिँ म यो मुहारको बस स्ट्यान्डमा छु। यो देखि अगाडि देख्न सक्नुहुन्छ, एउटा अगाडि बस स्ट्यान्ड हो भने यहाँ चाहिँ कार पार्किङहरू छ। हामी चाहिँ अहिले यो शीतलको हावा खाँदै एकछिन यहाँका दृश्यहरू केही अवलोकन गर्दै तपाईँहरूको माझमा देखाउनेछौँ। सिधा हामी चाहिँ यहाँ माथि कार पार्किङमा गइरहेको छौँ। यहाँदेखि चाहिँ केही दृश्यहरू अवलोकन गर्नेछौँ, वरपरको वातावरण। र आज हल्का मौसम पनि हल्का राम्रो छ, खासै गर्मी पनि छैन, तर घाम पनि खासै लागेको छैन। यहाँदेखि सबै वातावरणहरू तपाईँहरू माझमा देखाउनेछु। हामी चाहिँ यो पछाडिको दृश्य अवलोकन गरिरहेको छौँ। यो बिल्डिङ, ठुला ठुला बिल्डिङ देख्नुहुन्छ, यो कम्पनीको चाहिँ। हामी यहाँ यतातिर छौँ। साथीहरू पारी साथीहरू फोटो हाल्दै हुनुहुन्छ। हामी चाहिँ यो बस स्ट्यान्डदेखि माथि टप बिल्डिङमा आएको छौँ। यहाँदेखि ठुला ठुला बिल्डिङहरू पनि देखिन्छ, साथमा पछाडितिर यो ब्याकग्राउन्डदेखि अगाडिपट्टितिर नि समुद्रहरू पनि देखिन्छ। अझै एकदम मस्त छ अहिले। हावा पनि मजाको हावा चलिरहेको छ, एकदम रमाइलो छ। सायद धेरै समयपछि चाहिँ बल्ल म यो ठाउँमा चाहिँ आएँ, समथिङ 3-4 महिना पछाडि चाहिँ बल्ल आज म यो ठाउँमा आएको छु। सर्टकटमा सानो भिडियो पनि बनाउँदैछु। कृपया लाइक, कमेन्ट, सेयर गरेर आफ्नो मनमा लागेको जिज्ञासा पुरा गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी यो मुहारको महलमा एउटा प्रवेश गर्दैछौँ। यहाँ वरपर देख्न सक्नुहुन्छ सबै। आज शुक्र आइतबारको भएर चाहिँ जताकतै ठेला गाडाहरू, बजारहरू चाहिँ मजाले राखिरहेको छन्। हामी चाहिँ ठुलो देखिरहेको कालो बिल्डिङको भित्र छिर्न लागेका छौँ। हामी चाहिँ महलभित्र प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो महलभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ हामी अब लिफ्टहरूमा चाहिँ लिफ्टमा चढ्ने प्रयास गर्दैछौँ अहिले। मुहारको ठुलो महलमा चाहिँ प्रवेश गरिसकेका छौँ। वरपर दृश्यहरू देखिन्छ, सबैले राम्रो राम्रो भिडियोहरू चाहिँ सबै देखिन्छ। हामी चाहिँ म सपिङ मलको चाहिँ लास्ट दोकानमा यहाँ चाहिँ प्रायः फ्रुटहरूको चाहिँ छ। यहाँ चाहिँ पछाडि देखिरहनु भएको सबै फ्रुटहरू चाहिँ यहाँ प्रशस्त पाइ फ्रुटहरू पाइने रहेछ। जुसहरूको मार्केट अनि बच्चाको साथमा बच्चाको कपडाहरू पनि यहाँ पाउने रहेछ। अनि यो सपिङ मलको भ्रमण गरेर चाहिँ म चाहिँ अब गेटदेखि बाहिर, सपिङ मलदेखि चाहिँ बाहिर निस्किन लागिसकेँ। मसँग टाइम कम भएको कारणले म पनि अब घरमा त्यस्तै समस्याको कारणले चाहिँ म चाहिँ अब यहाँदेखि निक्लिन सकेका छु। चाहिँ यहाँको अब भ्रमण कार्यक्रम सकाएर चाहिँ अब यो महलदेखि बाहिर निस्किँदैछौँ। बाहिरतिर चाहिँ हल्का चिसो चिसो मौसम जस्तो पनि छ। अब हामीदेखि यहाँ चाहिँ अब रुमदेखि बाहिर निस्किसक्यो। हाम्रो दाइ सेक्रेटरी हुन्छ। हजुर दाइ, निक्लिसक्यो।